स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यू समक्ष केही जिज्ञासा राख्न चाहन्छु। माननीय मन्त्रीज्यूले भनिसक्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब करिब यो बजेटलाई हेर्ने हो भने 8 लाखलाई रोजगारी दिने भनिएको छ। तर मन्त्रीज्यूले बुझ्नुपर्छ, आज कोभिड-19 र लामो लकडाउनको कारणले अर्थव्यवस्था, उद्योग धन्दा, कल कारखाना बन्द छन्। नेपालमा नै बेरोजगारको सङ्ख्या लामो छ, विदेशबाट पनि बेरोजगार भएर आउँदैछन्। यसो हेर्दा करिब 40 लाख बेरोजगारहरूलाई हामीले रोजगारी दिनुपर्नेछ। तर यो प्रधानमन्त्री रोजगार कार्यक्रम विगतमा हेर्ने हो भने यो खेतबारीमा जङ्गल गोड्ने, बाँदर धपाउने यस्ता कार्यक्रममा प्रयोग हुँदा अनियमितता भयो भनेर पनि आयो, कार्यकर्ता पोस्ने भाँडो भयो भनेर पनि आयो। यसले समग्र अहिले बेरोजगार श्रमिकहरूलाई, नेपालीहरूलाई